हाई, नमस्ते। मेरो नाम रुमी सिंह। आज म कथा नेपालबाट तपाईँलाई एउटा कथा सुनाउन जाँदैछु। आज मेरो कथाको शीर्षक हो भ्यागुताको अनौठो इच्छा। Okay, ready? Let's get started. कुनै समयमा एउटा ठुलो पोखरीमा भ्यागुताका बच्चाहरू आनन्द र खुसी साथ बसिरहेका थिए। हेर्नु त, एक दिनको कुरा हो, पोखरीका सबै भ्यागुताहरूको बीचमा बैठक भयो। बैठकमा एउटा राजा हुनुपर्ने कुरोको निर्णय भयो। त्यसको लागि सबैले भगवानसँग प्रार्थना गर्ने निधो गरे। हे भगवान, हे ईश्वर, यस पोखरीमा एउटा योग्य र पराक्रमी राजा पठाइदिनुहोस्। भ्यागुताहरूको प्रार्थना सुनि भगवानले एउटा ठूलो काठको मुढा फालिदिनु भयो। मुढा पोखरीमा खस्न साथ ठूलो छप्लाक्क आवाज आयो। मुढाको आवाजले सबै भ्यागुताहरू तर्से र पानीभित्र लुकेर बसे। पानीमा लुकेर बसेका भ्यागुताहरूले सोचे, राजा त निकै शक्तिशाली पो रहेछन्। केही समयपछि भ्यागुताहरू बाहिर आए। पोखरीमा ठूलो मुढा देखेर उनीहरू दङ्ग भए। उनीहरू मुढोमाथि चढेर उफ्रिने, दौडिने, खेल्ने, नाच्ने, गाउने गर्न थाले। भ्यागुताहरूले जे गर्दा पनि मुढोले केही गर्दैनथ्यो। न चल्थ्यो, न हिँड्थ्यो, न बोल्थ्यो। समय बित्दै गयो। आफूहरूले राजा ठानेको त्यो मुढोबाट भ्यागुताहरू निराश हुन थाले। भ्यागुताहरू एकै ठाउँमा जम्मा भएर फेरि सल्लाह गरे, न चल्ने न बोल्ने यस्तो राजा पाएर के गर्नु? बरु अर्कै राजा पठाइदिन भगवानसँग प्रार्थना गर्नु पर्यो। यस कुरामा सबैको चित्त बुझ्यो। अर्कै राजा पठाइदिन आग्रह गर्दै भ्यागुताहरूले भगवानसित प्रार्थना गर्न थाले। हे भगवान, हाम्रा लागि बुद्धिमान, बलवान र पराक्रमी अर्कै राजा पठाइदिनुहोस्। भ्यागुताहरूले अर्कै राजा पठाइदिनका लागि गरेको प्रार्थनाबाट भगवान रिसाउनु भयो। रिसको झोकमा उहाँले एउटा ठूलो सारस पठाइदिनु भयो। लामो लामो घाँटी हल्लाउँदै सारस पोखरीमा आयो। राजाको रूपमा सारसलाई पाएर भ्यागुताहरू त निकै खुसी भए। वा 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 वा, हाम्रा राजा साँच्चीकै रूपमा चमत्कारी, बुद्धिमान र पराक्रमी हुनुहुन्छ। सारसलाई भ्यागुताहरूले सबै मन पराए। हेर्नुहोस् त सारसको लामो घाँटी। तर राजाका रूपमा आएको सारसले एक एक गरी भ्यागुताहरूलाई खान थाल्यो। सारसबाट ज्यान जोगाउन भ्यागुताहरू भाग्न खोजे, तर सकेनन्। केही दिनमै पोखरीमा सबै भ्यागुताहरू आफूले मन पराएको राजाबाटै सखाफ भए। के हो त मोरल अफ the story? सन्देश, नचाहिँदा इच्छा र चाहनाहरूले केवल विपत्ति मात्र निम्त्याउँदछ। सो नचाहिने बेलामा धेरै इच्छा र चाहनाहरू नगर्नुहोला। धन्यवाद। यो एक्चुली यसपका सन्देशमूलक कथाबाट मैले लिएको। यसको अनफर्चुनेटली राइटरको नाम चाहिँ लेख्नु भएको छैन, तर एकदम तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। सो धन्यवाद, सी you, by.